र विशेष गरी यो बैठक आउँदो विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरिने विधान र त्यसको संशोधित प्रावधानहरूका बारेमा वार्ता छलफलमा केन्द्रित छ। अधिकांश बोल्नुहुने केन्द्रीय कमिटीका सदस्यहरूले तिनै प्रतिवेदनहरूमाथि र विधानका संशोधित प्रस्तावहरूलाई समर्थन गर्ने अधिकांशले कतिपय केही सुझावहरू थप्नुभएको छ। अधिकांशले पार्टी नेतृत्वबाट आएका सुझावहरूलाई पेश गर्नुभएको प्रस्तावहरूलाई समर्थन जनाउनु भएको छ। र केही विषयहरू विशेष गरी पूर्व राष्ट्रपति को विषय पनि उठेको छ। अधिकांश अहिले कोशी प्रदेशका कमरेडहरूले बोलिसक्नुभयो, केन्द्रीय कमिटी सदस्यहरूले, अहिले बागमती प्रदेशका केन्द्रीय सदस्यहरू त्यो छलफलमा सहभागी भइरहनु भएको छ। अहिलेसम्म बोल्नुहुने केन्द्रीय कमिटीका सदस्यहरू अधिकांश केन्द्रीय कमिटी सदस्यहरूले पूर्व राष्ट्रपति सामान्य पूर्व राष्ट्रपतिकै हैसियतमा बस्नु उपयुक्त हुन्छ। पार्टी राजनीतिमा आउने कुरा त्यो स्वाभाविक देखिँदैन, यो प्रणालीको लागि, यो व्यवस्थाको लागि भन्ने गरी साथीहरूले प्रष्ट ढङ्गबाट आफ्नो विचार, आफ्ना मतहरू, आफ्ना सुझावहरू राख्नुभएको छ। यसका बारेमा पार्टीले आवश्यक निर्णय लियोस् भन्ने कुरा पनि पार्टीको यो बैठकमा पार्टी केन्द्रीय कमिटीका सदस्यले पार्टी नेतृत्वको समक्ष सुझावहरू पनि राख्नुभएको छ। यस हिसाबले बैठक अगाडि बढेको छ र आज बेलुकासम्म सबै केन्द्रीय कमिटीका सदस्यले बोल्ने र बैठकलाई समापन गर्ने त्यो तयारी छ।